उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू पत्रकार साथी मात्रै होइन है, तपाईँहरू सरकारको चौथो अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बाहेक पनि देश र जनताको लागि एउटा चाहिँ सेतुको रूपबाट काम गर्ने तपाईँ चौथो अङ्ग हुनाले म तपाईँलाई यही कार्यक्रममा नमन गर्न चाहन्छु। साथी हो, मैले भन्नै पर्छ, ऋषि धमलाजीले यो प्रोग्राम बोलाएर केवल बोल्नको लागि बोल्नुभएको छैन। ऋषि धमलाजीलाई मैले कुन अर्थमा बुझ्छु भने बिआरआई र एमसिसीको बारेमा उहाँको आफ्नो धारणा होला, तर उहाँ एउटा यस्तो पत्रकार, प्राइम टिभी यस्तो एउटा कार्यक्रम र यो चाहिँ यो अहिले जो रिपोर्टर्स क्लब एउटा यस्तो प्लेटफर्म बनाइदिनु भएको छ जहाँ उहाँले सबै पक्षका सबै दृष्टिकोण राख्ने प्लेटफर्म बनाइदिनु भएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई किन भन्दैछु भने कुनै दिन मैले एमसिसीको बारेमा बोल्दाखेरि यहाँ ठुला ठुला मिडियाहरूले मलाई प्लेटफर्म दिएनन्। ठुला ठुला मिडियाले बोल्दाखेरि चाहिँ एमसीको विरोधमा आयो भने सबैलाई बोलाउने, एमसिसीको राम्रो पक्षको बारेमा बोल्दाखेरि चाहिँ प्लेटफर्म नदिँदाखेरि ऋषि धमला नै एउटा व्यक्ति यस्तो थियो, उहाँले त्यस्तो प्रतिकूल अवस्थामा पनि उहाँले जनता चाहन्छ भन्ने कार्यक्रममा मलाई बोलाएर यो चाहिँ बिआरआईको के एमसिसीको बारेमा बोलाउनु भएको छ। आज हिजो म एमसिसी अमेरिकनले दिएको कारणले त्यो ठिक छ भनेको थिइनँ, एमसिसी एउटा पार्टीले उठाएको कारणले त्यो ठिक छ भनेको थिइनँ। मैले एमसिसी त्यो कागज जहाँ हामीले सम्झौता गरियो, त्यो कागज जसले हामीलाई अनुदान दिएको छ, त्यो अनुदान जसले हाम्रो देश भलाइ र जनताको दैनिकी उठाउनलाई कतिको सहयोग छ, त्यो सहयोग गर्ने भएको सम्झौताको अक्षरशः पढेर मैले समर्थन गरेको थिएँ। हिजो एमसिसीको नेपालको लागि अहिलेसम्म आएको अनुदानमा $500 मिलियन अनुदान, त्यसमा सावा पनि तिर्न नपर्ने, ब्याज पनि तिर्न नपर्ने, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा रोड र सञ्जाललाई थियो। त्यसमा हामीले सम्झौता गर्दाखेरि धेरै ठुलो विरोध भयो, तर अन्ततोगत्वा जनताले जब बुझे कि एमसिसीमा भएको अनुदान त नितान्त नेपालको हितको लागि रहेछ, सैनिक रणनीति अन्तर्गत पर्ने होइन रहेछ र नेपालको सार्वभौमता पनि जाने रहेछ र यो सम्झौता गर्दाखेरि नेपालमा सैनिक अमेरिकन सैनिकको परेड पनि हुँदै छैन रहेछ भन्ने कुरा त आज टुङ्गो लाग्यो र मलाई धेरै मान्छेले गाली गरे, तर तपाईँ जस्ता मिडियाहरूले चाहिँ प्लेटफर्म दिनुभयो। आज त्यही व्यक्ति जसले एमसिसीलाई हिजो ठिक छ भनेको थियो, आज म बिआरआई पनि नेपालको लागि ठिक छ भनेर बोल्दैछु। बिआरआईको दुईटा पक्ष छन् है। बिआरआई भनेको के हो भनेको अनुदान लिने एउटा माध्यम हो। बिआरआई आफैले, बिआरआई भनेको रोड के अरे बिल्ड रोड होइन चाहिँ यो बिल्ट एन्ड रोड, बीको के अरे हो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको, त्यो भनेको चाहिँ के हो भने चाहिँ चिनले नेपाल लगायत विश्वमा अब अनुदान दिँदा उसका एउटा फ्रेमवर्क बनाइएको छ। त्यो फ्रेमवर्क अन्तर्गत connectivity, development, financial connectivity, political connectivity and social connectivity, 3 वा 4 एरियामा बसेर अनुदान वा ऋण दिने एउटा चाहिँ फ्रेमवर्क बनाएको छ, जुन फ्रेमवर्कमा नेपालले साइन गरिसकेको छ। त्यो फ्रेमवर्क यदि आज संशोधन भएको छैन भने मैले पाएको बिआरआई 2017 सालमा नेपाल सरकारले चीन सरकारसित गरेको छ। बिआरआई आफैमा यो अनुदान दिनको लागि बनाइएको फ्रेमवर्क हो। यो बिआरआईमा सम्झौता गरेको दिनदेखि नै हामीले एक रुपियाँ पनि पैसा पाउने होइन, हामीलाई एक रुपियाँ पनि अनुदान पाउने होइन। यो बिआरआई अन्तर्गत अनुदान वा ऋण पाउनुको लागि भिन्दै परियोजना विकास गरेर त्यो परियोजनाको लागि निर्माणको लागि चीन सरकारसित हामीले जबसम्म दुईवटा चाहिँ नेगोसिएसन गर्दैनौँ तबसम्म हाम्रो देशमा कुनै आर्थिक अनुदान आउँदैन। मलाई लाग्छ बिआरआई लिने कि नलिने प्रश्न त्यो होइन, बिआरआई लिने कि नलिने भन्ने कुरा त सवालै गइसक्यो, हामीले संशोधन गरिसक्यौँ, सम्झौता गरिसक्यौँ। हामीले आज गर्ने भनेको नि बिआरआई अन्तर्गत हामीले ऋण लिने कि अनुदान लिने, पहिलो कुरा। दोस्रो कुरा, ऋण वा अनुदान लिँदा के को लागि लिने? यदि ऋण लिने होइन अनुदान लिने हो, अनुदान आयो भने लियो भने के अनुदान आउँदैमा लिने हो त? भोलि चिनले $500 मिलियन खर्च गरेर म झापाको एउटा छेउमा मिलिट्री क्याम्प ठुलो चाहिँ एयरपोर्ट बनाइदिन्छु, नेपालको सुरक्षाको लागि काम लाग्छ भनेर अनुदान लियो भने हामी लिने? अब कुनै कामको लागि अनुदान लिने फ्रीमा आयो भने फ्री लन्च हुँदैन।
त्यसै गरेर अनुदान लिँदाखेरि पनि नेपाल, नेपाली जनताको राष्ट्रको हित हुन्छ कि हुँदैन त्यो हेरेर अनुदान लिने वा नलिने कुरा गरौँ। त्यस्तै गरिकन हामी ऋण पनि लिने वा नलिने भन्ने कुरा, ऋणै नलिने भनेको त राम्रो कुरा हो नि त। ऋण भनेको त दायित्व सिर्जना गर्ने हो। के नेपालले आजको दिनमा ऋण नलिने भनेर भन्न सक्छ? अब 26 खरब ऋण लिइसक्यो, अब हामीले 1 रुपियाँ पनि लिन सक्दैनौँ भन्यौँ। हामीले एमसिसीको छलफल गर्दाखेरि अनुदान मात्रै लिनुपर्छ, ऋण लिनु हुँदैन भनेर तपाईँले धेरै मिडियामा लेख्नुभयो नि त। त्यो एमसिसीको सम्झौता गरेर आज आउँदा 3 वर्षसम्ममा एडिबी र वर्ल्ड ब्याङ्कबाट हामीले 1 खरबभन्दा बढी ऋण लिइसक्यौँ। त्यति मात्र होइन, ऋण लिने सन्दर्भमा अर्थ मन्त्रालयमा जानुहोस्, एडिबी, वर्ल्ड ब्याङ्क र युरोपियन युनियनबाट अरू खरब खरबको लोनको काम भइरहेको छ। आजको दिनमा यदि ऋण नलिने हो भने के त यी एडिबी वर्ल्ड ब्याङ्कसित ऋण नलिने? नलिउँ। यदि ऋणै नलिने हो, अनुदान मात्रै लियो भने भोलि के जापानले दिएको ऋण नलिने? नलिउँ। के अमेरिकाले दिएको ऋण नलिउँ? नलिउँ। तर यदि अनुदान पाइएन भने के गर्ने त? सबै देशलाई अनुदान दिँदैन। यो संसारमा फ्री लन्च कहीँ पनि हुँदैन। चाहे अनुदान लिनुहोस् चाहे ऋण लिनुहोस्, जहिले पनि दिनेको पनि स्वार्थलाई मिट गर्नुपर्छ, हामी लिनेको पनि स्वार्थ मिल्नुपर्छ। दुवैको स्वार्थ मिलेपछि विन विन सिचुएसन हुन्छ, तब सम्झौता हुन्छ। त्यसैले आजको दिनमा जब हामी बिआरआईमा ब्याजमा लिने कि ऋण लिने कि अनुदान लिने भन्ने कुरा चाहिँ आफैमा हाँसो हुन्छ। के को लागि ऋण लिने? के नेताहरूलाई शोक सयल गर्नलाई ऋण लिने भने हो? के उनीहरूसित पैसा 100 रुपियाँको 10 करोड 10 अरब रुपियाँ ल्याएर यहाँ सरकारको धुटीमा राखेर अनि चलाउन दिने भनेको हो? कुनै पनि देशले चाहे अनुदान होस् या ऋण होस्, उसले कहिले पनि कुनै परियोजना आइडेन्टिफाई सुनिश्चित नभइकन पैसा दिँदैन। आजको दिनमा हेर्नुहोस्, हाम्रो देशमा यत्रो बिआरआईको लागि जाँदैछौँ, सम्झौता गर्न जाँदैछौँ, आजसम्म कुन परियोजनालाई कति पैसा लिने हामीहरू तयार छैनौँ। हामी चाइनामा जाँदा दुईवटा तरिकाबाट अब ऋण आउँछ। हामीलाई 5 अरब ऋण देऊ या अनुदान देऊ भन्छौँ। चिनले सोध्छ के को लागि? अब हामी के को लागि भन्ने? हामीले तय गरेका छौँ कुन परियोजना रेलको लागि हो कि बाटोको लागि हो कि या इन्फ्रास्ट्रक्चर। खै आज हामी चाइनामा जाँदैछौँ, अनुदान माग्दैछौँ, के को लागि थाहा छैन। एउटा के हुनसक्छ भने चिनले के गर्छ भने ब्ल्याङ्केट रूपमा यदि हामी तयार छैनौँ भने ल तिमीहरूलाई म 5 अरब या 10 अरब या 20 अरब ऋण वा अनुदान दिन्छु भन्छ। त्यो भनेपछि पनि पैसा आउँदैन। त्यसपछि बल्ल हामीले उसको पैसा कति छ त्यो पैसाको रूपरेखा हेरेर, उसले दिएको शर्त हेरेर अनुदानको लागि कुन कुन परियोजना विकास गर्ने भने खोज्नुपर्छ। त्यो राम्रो कुरा होइन। आवश्यकता हामीलाई हो, ऋण पनि हामीलाई आवश्यकता हो, नेपालीलाई चाहिँ अनुदान पनि आवश्यकता, के को लागि त्यो तय भएको छैन। मैले सुनेको थिएँ अस्ति हाम्रो परराष्ट्र मन्त्री आरजु देउपा गएर चेन्डुमा गएर त्यो चिनका पदाधिकारीसित बसेर कुन परियोजना लिने भने छलफल गरेको अरे। त्यस्तो छोटो रूपबाट परियोजना छान्न सकिन्छ? यदि त्यो छोटो र पूर्व तयारी नभइकन यदि अनुदान हामीले या कुनै ऋण लियौँ भने हाम्रो हविगत पोखरा एयरपोर्टको जस्तो हुन्छ। हामीले पहिला 6 अरबको लागि पोखरा एयरपोर्ट चिनको एक्जिम ब्याङ्कबाट लिने ऋण लिने भनेर सम्झौता गऱ्यौँ, तर काम गर्दै जाँदा 24 अरब पुगेछ। त्यसमा हाम्रो कमजोरी थियो, हाम्रो पूर्व तयारी थिएन, हामीले डिपिआर जाँचेनौँ। चाइनाले ल्याएको डिपिआर ठिक छ कि छैन, उसले ल्याएको सम्झौतामा भएका शर्तहरू ठिक छ कि छैन, त्यो फिनान्सियल रूपबाट त्यो पैसा लिएपछि हामीलाई रिटर्न कति आउँछ ठिक छ छैन हामीले राम्रोसित हेरेनौँ। त्यसले त्यो त्रुटि भएको हुनाले आज हामी के भन्दैछौँ भने हुन त दोष हाम्रो हो। चिनको एक्जिम ब्याङ्कले हामीलाई ऋण दियो, उसले शर्त राख्यो, लिने नलिने त हाम्रो जिम्मा हो नि त। चिनले लि भनेर दबाब दिएको त होइन नि, हामीलाई ल्याऊ भनेर मागेको, तर हामीले लापरवाही गऱ्यौँ, त्यो सम्झौता राम्रो हेरेनौँ। त्यसैले आजको दिनमा बिआरआई भनेको आफैमा कुनै ऋण बिआरआई भनेको फ्रेमवर्क हो। त्यो बिआरआई अन्तर्गत अब हामीले ऋण लिने कि अनुदान लिने, त्यसैले नाम हेरेर शब्द हेरेर नेपालले ऋण लिने कि अनुदान लिने नबोलौँ। एमसिसी लिने कि नलिने भन्ने जुन विवाद गरियो, मसित एमसिसीको पनि कागज जुन हामीले साइन गरेको त्यो सम्झौता छ, मसित बिआरआई फ्रेमवर्क छ। बिआरआई फ्रेमवर्कले कुनै पनि चिज के यो ठिक छ के गलत छ भन्ने नै छैन। बिआरआई जुन हामीले सिग्नेचर गऱ्यौँ यो बारम्बार सम्झौता गर्नु पर्दैन। अब सम्झौता गर्नु भनेको यो 2017मा भएको बिआरआई फ्रेमवर्कलाई फेरि संशोधन गर्न खोजेको हो भने सम्झौता हुन्छ। यसलाई संशोधन संशोधन पनि भनिएको छैन। बीआरआई आफैमा परियोजना होइन, बीआरआई अन्तर्गत हामीले परियोजना कुनै नेपालमा कुनै परियोजना विकास गर्नको लागि ऋण वा अनुदान लिने भन्ने कुरा आयो। त्यसैले बीआरआई को शब्दले या एमसिसीको शब्दले त्यो ठिक र गलत भन्ने होइन। यदि हामीले बीआरआई अन्तर्गत कुनै परियोजनामा 50 करोड रुपियाँ यदि 500 बिलियन डलर मिलियन डलर यदि हामीले चाइनाबाट लिन्छौँ भने त्यो लिँदाखेरि हाम्रो शर्त के हो, त्यसले हाम्रो सार्वभौमसत्तालाई कतिको असर पर्छ, यसको ऋणको दर कति छ, यसको सर्भिस चार्ज कति छ, यसले नेपाललाई भनेको बेलामा टर्मिनेट गर्ने अधिकार दिन्छ दिँदैन, यो सैनिक के अरे घेरामा पर्छ कि पर्दैन, सैनिक अर्धसैनिक गतिविधिमा त्यो पैसा प्रयोग हुन्छ कि हुँदैन, नेपाल भोलि त्यो विवाद पऱ्यो भने चाइनामा मुद्दा त्यो गर्ने कि नेपालमा गर्ने कि अन्तर्राष्ट्रिय अदालतमा जाने, यी सबै शर्त हेरेर यदि त्यो शर्त नेपालको हित र अनुरोध भलाइ, देशको अर्थतन्त्रलाई सुदृढीकरण गर्ने राम्रो परियोजना विकास हुन्छ भने त्यो लिने हो। र त्यसरी सम्झौता गर्दा हित विपरीत, आफ्नो स्वार्थ विपरीत, नेपालको स्वार्थ नपुग्ने गरेर सम्झौता गऱ्यो भने त्यो राष्ट्रघाती हो। त्यस्तो सम्झौता चाहिँ गलत लिनु हुँदैन। त्यसैले आजको दिनमा हामीले बीआरआई एउटा फ्रेमवर्कको बीआरआई र एउटा कुरा के बोलौँ भने म अलिकति चाहिँ 5 मिनट पनि बोलाउन चाहन्छु। जरुरी के छ भने हामीले के गर्यौँ, नेपाली कङ्ग्रेस र एमाले हामी अब बीआरआई अन्तर्गत अनुदान नलिने भन्ने हो, अनुदान लिने ऋण लिने, के यो भनेको अर्थ प्रश्न तपाईँलाई महत्त्वपूर्ण प्रश्न आयो। त्यो अनुदान या ऋण चाहिँ कोसित नलिने, खालि चाइनासित मात्रै ऋण नलिएर अनुदान लिने, अरू देशसित चाहिँ ऋण लिन सकिन्छ भन्न खोज्या हो, त्यो क्लियर हुनु पर्यो। यदि ऋण होइन अनुदान हो, हामीलाई 26 खरब चाहिँ ऋण हाम्रो थाप्लोमा आइसकेको छ भन्यो भने आज के भनौँ, ल ठिकै छ। अब नेपालको नीति के रह्यो भने वैदेशिक सहयोग लिँदाखेरि हामी अनुदानमा लिउँ, ऋणमा नलिउँ। त्यो भन्नुको मतलब आजको दिनमा अब हामी भारतसित भोलि हाम्रो चाहिँ भारतमा पनि हाम्रो सम्माननीय प्रधानमन्त्री जानुहोला, त्यहाँ पनि सहयोगको लागि हामी कुरा गरौँला। हामी के भन्छौँ, हाम्रो नीति बनेको छ हामी ऋण लिँदैनौँ, हामी अनुदान लिन्छौँ। ठिक त्यसै भोलि भारतले अनुदान देला नदेला आफ्नो ठाउँमा छ। भोलि हामी जापान जाउँला, हाम्रो प्राइम मिनिस्टर या जापान आउला, जापानले सहयोग गर्न खोज्यो भने होइन तिमीले सहयोग चाहिँ गर, अनुदान मात्रै लिन्छौँ ऋण लिँदैनौँ भनिसकेपछि त्यही फर्मुला भोलि एडिबी वर्ल्ड ब्याङ्कले भुनी ऋण पनि हामीले लिनु भएन। त्यसभए के हामी नेपालको अर्थतन्त्र चल्न सक्छ त? ब्ल्याङ्केट रूपबाट ऋणै नलिने, अनुदान अहिलेको अवस्थामा अनुदान लिने हो भने म एउटा इक्जाम्पल हुन त अर्थविदहरू उहाँ हुनुहुन्छ, गोपीजी जस्तो मान्छे हुँदा मैले बोल्ने त होइन। एउटा कुरा चाहिँ के छ भने आजसम्म नेपालको अर्थतन्त्रलाई हेर्ने भने हाम्रो आन्तरिक आम्दानी हामीले लिने कर, हामीले लिने दस्तुर, हामीले लिने भन्सा र जग्गा पास गर्दाखेरि पास गर्ने जुन जग्गा पास मालपोत दस्तुर सबै जोड्दा पनि करिब करिब 10 खरब मात्रै हाम्रो रिसोर्स, आन्तरिक रिसोर्सबाट हामी पैसा उठाउँछौँ अरे। जबकि हाम्रो आन्तरिक खर्च बाह्य दैनिक खर्च नै 12 खरब छ अरे। यदि हामीले उद्योग धन्दाबाट अझै पैसा कमाएर उद्योग धन्दालाई परिचालन गरेर यदि हामीले बढी ऋण उठाउँ या हामीले चाहिँ आन्तरिक स्रोत परिमार्जन गर्न सकेनौँ भने हाम्रो दैनिक खर्च तलब पनि खान पुग्दैन। ऋण त लिनै पर्ने रहेछ नि त, या त अनुदान लिउँ या त ऋण लिउँ। ऋण लिएन भने भोलि हाम्रो त्यो त खाना 12 खरब त हामीलाई खाना बस्न दैनिकी त्यो यो बिजुली बाल्न र खाना बस्न पानी खान मात्रै हो, विकास निर्माण जिरो। अब रह्यो विकास निर्माण 5-6 खरब कहाँबाट ल्याउने? अनुदान सबैले दिन्छन्। अनुदान भनेको कुरा सस्तो नारा भन्न जान्नु सर, अनुदान भनेको पनि स्वार्थरहित अनुदान हुँदैन। हामीले अनुदान माग्दा त्यो दिनेले पनि हाम्रो स्वार्थ हेर्छ नेपालप्रति, हामीले पनि अनुदान दिँदा हाम्रो स्वार्थ हेर्छौँ। जब दिनेको स्वार्थ र लिनेको स्वार्थ मिलेपछि मात्र त्यहाँ चाहिँ विन विन सिचुएसन हुन्छ। र जहिले पनि सम्झौता भनेको विन विन सिचुएसन, दुवैलाई ए यो सम्झौता गर्दा हामी दुवैलाई फाइदा छ है, नोक्सान छैन भनेर गरिन्छ। त्यसै हुनाले आजको दिनमा बीआरआईलाई अन्तर्गतको अरू बीआरआई लिने पनि छैन, बीआरआईले केही पनि दिँदैन त मलाई। बीआरआई अन्तर्गत कुनै परियोजना कुनै संरचना विकास गर्नु पर्यो भने चिनले हामीलाई ऋण पनि दिन सक्छ, अनुदान दिन सक्छ। त्यसैले बरु आज के गरौँ भने मैले पढ्दै जाँदा मैले के पनि थाहा पाएँ भने बीआरआई नेपाल लगायत 150 देशमा फ्रेमवर्कको सम्झौता भइसकेको छ। यो सम्झौता बीआरआईको सम्झौता 150 देशमा भइसकेको छ, जसमा एडिबी वर्ल्ड ब्याङ्क पनि यसका पक्ष भएका छन्। तर मैले सुनेको अनुसार इथोपियामा आजभन्दा 10 वर्ष अगाडि बीआरआईले केही पैसा लोन दिएको थियो अरे, धेरै महँगो भयो, विकास हुन नसकेपछि बीआरआई त्यो इथोपियाले चाहिँ कुरा गरेर चाइनासित त्यो ऋणलाई अनुदानमा पनि परिणत गरेको थियो। आज हामी केही एजेन्डा, म त एजेन्डा देखिरहेको छैन। प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, बिआरआई सम्झौता साइन भइसकेको छ, बिआरआई फ्रेमवर्क फेरि सम्झौता गर्ने होइन। अब हाम्रो प्रधानमन्त्री जाँदाखेरि बिआरआई अन्तर्गत केही परियोजनामा ऋण वा अनुदान लिने, तपाईँलाई थाहा छ कुन परियोजना, कुन बाटो सडकको लागि लिँदै हुन्छ ऋण? के उहाँले पुल बनाउनको लागि लिँदै हुनुहुन्छ? के उहाँले एयरपोर्ट विकास गर्नलाई लिँदै हुनुहुन्छ? केमा? हामी रणभुल्लोमा छौँ। त्यसैले आज तपाईँले पनि बुझिदिनुपर्ने कुरा के छ भने अनुदान लिने भनेको नेपालले अझै हामी अझै बढी बढी ब्यालेन्सिङ के हुनु जरुरी छ भने समदूरी भने हामी भारत र चीनको बिचमा बस्छौँ। यस्ता उदयमान अर्थतन्त्र जसले अमेरिका र चीनलाई, अमेरिका र रसियालाई पनि च्यालेन्ज गरेर शक्तिशाली देश बन्न खोजेका छन्, यस्ता देशसित हामीले यो कूटनैतिक आर्थिक सम्बन्धहरू बढाउँदा सम्बन्ध राख्दाखेरि बडो संवेदनशील हुनुपर्छ। हेर्नुहोस् त, आज चीनबाट अनुदान लिन जाँदैछौँ हामी, सहयोग माग्दैछौँ, हामी चीनप्रति शङ्का गर्छौँ, चीनले के गर्ला भन्छौँ, भोलि भारततिर जान्छौँ, ए भारतले फसाउँछ है भनेर उसलाई गाली गर्ने अनि उसले अनुदान माग्ने, यस्तो चाहिँ आन्तरिक रूपमा हामी झगडा गरौँ, नेतागत रूपबाट भित्रभित्र रूपबाट जे पनि भन्न सकिएला, यो हाम्रो आन्तरिक पारिवारिक कुरा हो। तर दुई देशको चाहिँ सम्बन्ध विदेशले हेरिरहेको अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेको चालचलन व्यवहारलाई बडो यो यस्तो कूटनीतिमा राजनीति नछिराउनु, कूटनीतिमा कूटनीतिक रूपबाट अन्तर्राष्ट्रिय स्तरको कूटनीति गर्न सिक्नुपर्छ हामीले। हामी यसबाट चुकेका छौँ। त्यसैले तपाईँ जस्ता पत्रकारहरू, सरकारको चौथो अङ्गहरूले के हो त बिआरआई कुन परियोजना गर्दैछु, परियोजनाको नाम के हो भनेर हामीले आज माग्नु पर्यो। आज पर्सि प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ चीन भ्रमण, हामीलाई थाहा छैन कुन परियोजना हो यो, कुन परियोजना हो, किन हामीले होमवर्क गरेको छैन कि भन्ने देखिन्छ। त्यसैले अब यति भन्दै आजको दिनमा नेपालले आफ्नो हितको लागि, आफ्नो जनताको आर्थिक समृद्धि हुनको लागि र त्यो ऋण हाम्रो चाहिँ एकदम सस्तो ऋण होस्, सस्तो अनुदान होस्, जसले हाम्रो अर्थतन्त्रलाई चाहिँ सहयोग गर्छ, हाम्रो देश विकास निर्माणको कार्यहरूलाई चाहिँ टेवा पुर्याउँछ, जसले लिन हामीलाई फाइदा हुन्छ लाग्छ भने हामी चीनबाट पनि लिनुपर्छ, हामी भारतबाट पनि लिनुपर्छ, हामी कुनै पनि रसियाबाट कुनै पनि देशबाट लिन हिचकिचाउनु हुँदैन। लिनुभन्दा अगाडि हामी त्यसलाई जाँच्नुपर्छ। त्यसैले हाम्रो भनाइ छ, फ्रीमा पायो भने त अलकत्रा चबाउने अरे, फ्रीको अलकत्रा चबाउने अनि कुला गरेर त पेट्रोल दिन्छ, कुला गर्ने के अर्थ छ? फ्रीमा पायो भने अलकत्रा खाएर पेट्रोलले कुला गर्ने हो र? कुनै अर्थ छैन। त्यसैले अनुदान भनेको आफैमा केही कुरो होइन। कसैले पनि तपाईँलाई गोजीमा अनुदान हाल्दैन। अनुदान हाल्दा तपाईँले केही चिज दिनुपर्छ, किनभने आर्थिक सहयोग चाहे अनुदान चाहे ऋण, भारतसित हामीले डिल गर्दा भारतलाई हामीले भोलि के सहयोग गर्छौँ त? उसित सहयोग लिने, हामीले सहयोग दिनु भने उसले अनुदान दिन सक्दैन। भोलि चिनले हामीलाई सहयोग गर्छ, चिनलाई हामी के सहयोग दिन्छौँ त? यो सबै यो यस्तो कुरो मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा नगरौँ। हामीले चिनसित अनुदान दिँदा चिनलाई पनि केही दिनुपर्छ सहयोग, भविष्यमा उसलाई पनि उसको व्यापार व्यवसाय बढाउन दिनुपर्छ। भारतले माग्दाखेरि भारतलाई दिनुपर्छ। जबकि हाम्रो भन्ने हो भने त सम्बन्ध हेर्ने हो, आर्थिक सम्बन्ध हेर्ने हो भने त भारत चिनसित भन्दा भारतको हाम्रो 80% हामी डिपेन्डेन्ट छौँ। हाम्रो युनिक सम्बन्ध छ भारतसित। भारतसित हुने सम्बन्ध भौगोलिक, राजनैतिक, सामाजिक, ऐतिहासिक र चाहिँ आर्थिक यी सम्बन्ध छन् र त्यो सम्बन्ध युनिक छ। जबकि हुन त चीन पनि हाम्रो पुरानो मित्र हो, ऐतिहासिक पनि छ। हाम्रो अरनिकोले गएर कत्रो हाम्रो कला कौशल देखाएको छ चाइनामा, त्यो चाहिँ हिडन सिटीमा भृकुटी गएर तिब्बतमा गएर बिहा गरेर एउटा सम्बन्ध बढाएका छन्। त्यस्तै सम्बन्ध हाम्रो सीता र रामको विवाह, हाम्रो अशोकको छोरी आएर यहाँ बिहा गरेर चारुमती आएका थिएन। हामीसित त्यस्ता ऐतिहासिक सम्बन्ध भएको देश हो। त्यसैले आजको दिनमा यो राजनीति नगरौँ अनुदानमा, यो सहज रूपबाट जानु पर्थ्यो। हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री उहाँ केपी शर्मा ओली सरकारको मात्रै प्रतिनिधि होइन, एमालेको मात्रै प्रतिनिधि होइन, उहाँ नेपाली कङ्ग्रेसको मात्रै होइन, सारा नेपालीको प्रतिनिधि, सम्माननीय प्रधान नेपालको प्रतिनिधि गरेको जानेको छ। योमा राजनीति गरौँ, सहज रूपबाट जाउँ, हामी अनुदान पाउँछौँ भने धेरै अनुदान लिउँ, नपाए भने सहयोग पनि लिउँ। तर आज गरेको कामले भोलि भारत जाँदाखेरि समस्या नपरोस्। मैले हिजो एमसिसीको बारेमा बोल्दाखेरि साथी हो, एमसिसीलाई राम्रोसँग पढ्नुहोस् है, नाम हेरेर अर्काले दिएको एजेन्डामा विरोध गर्नुपर्छ भनेर विरोध नगर्नुहोस्, यो किताब पढ्नुहोस्। म आज पनि भन्छु, तपाईँको कतै मिडियामा कोही पनि साथीहरूले यस्ता पत्र, म आज जे बोलिरहेको छु मेरो भ्यू व्यक्त गरेको छैन, मलाई कसैले बोल भनेर बोलेको छैन, मैले कागजमा जे कुरा लेखेको छ, यहाँ शब्द जे कुरा उल्लेख छ यसैमा आधारित भएर बोलेको छु। मलाई कुनै व्यक्तिले मैले बोलेको कुरा गलत छ भनेर आउनुहोस्, म त्यसमा चाहिँ राम्रोसित चाहिँ छलफल गरेर मेरो आफ्नो दृष्टिकोण राख्न तयार छु। त्यसैले हामी आजको दिनमा नेपाल र भारतको सम्बन्ध, नेपाल र चिनको सम्बन्धलाई इक्विडिस्टान्स बिचमा समदूरीमा बस्ने गरेर हाम्रो दुवै देश उदयमान देशसित कसरी सहयोग दिन सकिन्छ, उनीहरूको विकास र प्रगतिबाट हाम्रो देशको विकास प्रगतिलाई कसरी जोडेर अगाडि बढाउन सकिन्छ, एक्लै अर्कालाई विश्वास अविश्वास होइन विश्वासको वातावरण बनाउनुपर्छ। र ऋषिजीलाई अहिले पनि म धन्यवाद दिन चाहन्छु। मेरो यो भ्यू होला, अरूको होला, तपाईँ यस्तो प्लेटफर्म बनाइदिनुहोस्। तपाईँले आज मिडियामा 65 लाख रेडियो श्रोताहरूले बिहान पनि गर्नुभएको छ र म भन्नै पर्छ अरू मिडियालाई पनि यो बाटो देखाउनुहोस् कि हामी तपाईँहरूको काम भनेको विज्ञहरूलाई चाहिँ बोल्न दिने हो, दृष्टिकोण राखिदिने हो। उहाँ जस्तो चौथो अङ्गले त्यो गरेपछि तपाईँ सरकारको लाई खबरदारी, सरकारले गलत काम गरेको छ भने देखाउने र त्यो जनतालाई तपाईँले हामी जस्तो व्यक्ति अन्य विज्ञहरूको धारणालाई ती जनता सर्वसाधारण जनता दिएर उनीहरू शिक्षित हुने मौका पाउनुपर्छ। त्यसको लागि जुन भूमिका तपाईँले खेल्नुभएको छ म त्यसलाई भारी हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
मेरो एउटा प्रश्न छ गान्धीजीलाई, जस्तो तपाईँले अघि एमसिसीको विषयमा अमेरिकन सेना नेपालमा आएको छैन भनेर दावा ठोकेर जसरी बोल्नुभयो, अमेरिकन सेना नेपालमा विभिन्न माध्यमतर्फबाट आएको छ, त्यो म तपाईँलाई प्रुफ पनि दिन सक्छु।
प्लिज।
तपाईँ जस्तो बुद्धिजीवी मान्छेले यतिसम्म अन्धभक्त हुन मिल्छ?
एकदम राम्रो। कुनै सम्झौताबाट सैनिक आउनु र सैनिक ट्रेनिङलाई सबै देशको आएको छ। यो एमसिसी साइन गर्नुभन्दा अगाडि पनि हाम्रो चाहिँ प्रत्येक वर्ष ट्रेनिङ दिनको लागि अमेरिकाबाट सैनिक आउँछ, भारतबाट सैनिक आएको छ, अहिले पनि छ, चिनबाट पनि आउँछ, जापानबाट पनि आउँछ। त्यो भनेको एउटा हाम्रा सैनिकहरू वहाँ पनि जान्छन्, त्यो होइन। सम्झौताको ट्रेनिङ भनेको कुनै सम्झौतालाई कुनै स्ट्रक्चर बनाएर कुनै मिलिट्री बेस फोर्स बनाउने हो के। धेरै त ताइवानमा अमेरिकाले बनाएको छ, उसमा
ए भनेपछि दुई चारजना ढाल्नु पर्यो त्यसो भए, दुई चारजना नेपाली ढाल्नु पर्यो त्यसो भए।
ढाल्नु परेन भने खत्तेका तपाईँले अब सैनिक आउन नदिने हो भने के भन्नुहोस् त? ट्रेनिङमा जान्छ त्यसलाई हामी जानु भएन। मैले एउटा के बुझ्नुहोस् भने त्यो दौ त्यसमा हामीले पढाउन पठाएको, ट्रेनिङको लागि पठाएको भिन्नै कुरा। मैले भनेको सम्झौताबाट सैनिकी यो चाहिँ रणनीति, राजनीतिक या सैनिक रणनीति भन्नु र केही सैनिक 10 जना 20 जना जेनरल आएर ट्रेनिङ लिनु आकाश जमिन फरक हो। त्यो चाहिँ बुझिदिनु पर्ला। धन्यवाद।
जस्तो यो तपाईँले यो एमसिसीको अघि पनि त्यो म दावा सायद भन्न सक्छु भन्नुभयो, त्यो बौद्धिक सम्पत्तिको बारेमा के छ तपाईँको भनाइ?
ल ठिकै छ, तपाईँले बिआरएमा त्यति पनि पाउनुहुन्न। बौद्धिक सम्पत्तिमा के भन्यो
होइन, मैले तपाईँको यो 18 मिनटको अभिव्यक्ति सुने, तपाईँले जस्ट 10 सेकेन्डमा तपाईँले 82 ठिक छ भन्नुभयो र बाँकी तपाईँले 18 मिनट जति तपाईँको यो भनौँ न पुरा बाँच्नुभयो क्या, के आधारमा ठिक छ के आधारमा गलत छ त्यो प्रश्न बनाइदिनु पर्यो क्या तपाईँ जस्तो व्यक्तिले।
सर? विनम्र गरौँ। तपाईँले सोध्नु बौद्धिक सम्पत्ति, बौद्धिक सम्पत्तिको दफा 2.5 आया 8मा कति छ, के भनेको छ भने बौद्धिक सम्पत्ति जुन सिर्जना हुन्छ नि यो परियोजना निकालची, त्यसलाई दिने हामी हो, हाम्रो अधिकार। ग्रान्ट हामी त अधिकार दिन्छौँ, ग्रान्ट गरेर लिने उसले प्राप्त गर्ने हो भने हामीले ग्रान्ट भनेको दिने, हामी दिने उसले लिने भएपछि अधिकार हाम्रो माथि हो। यदि उसले पाउने हामीले दिनुपर्ने भएको भए हुन्छ, हाम्रो ग्रान्ट भनेको हाम्रो अधिकार। तपाईँले आफ्नो सम्पत्ति मलाई दिनु र तपाईँले मागेर मलाई पाउनुमा फरक छ। हाम्रो अधिकार के भने हामीले दिन्न भने पनि पाइयो नि। नेपाल स्याल ग्रान्ट दिनेछ, नदिने पनि त छ नि त, त्यो अधिकार हाम्रो हो।
होइन, हाम्रो देशको कानुनभन्दा ऊ माथि हुने भएपछि हामीले कसरी दिन सक्छौँ भने?
त्यो चाहिँ ल तपाईँले अब मलाई अब यो किनभने यो नबोलौँ है, तपाईँले अब तपाईँलाई के भने यसले के बुझ्छ भने तपाईँ पढेको छैन, कसैले बोलिदिनु पर्ने बायसनेसमा तपाईँ छ।
अलि माइकमा
नेपालको कानुन ल हेर्नु न, ल तपाईँ म भिन्दै आउँछु, तपाईँलाई म आधा घन्टा लिँदै यति पनि बोल्न सकिँदैन, म आधा घन्टा भन्छु, सलाम गरेर म कागज यहाँ छ सर, तपाईँले म गाली नगर्नु, शब्द म देखाउँछु।
होइन, मैले पनि केही बुझाएको पढेको छैन, मेरो जवाफ
यहाँ नेपालको कानुन माथि छ, अमेरिकाको कानुन माथि छैन। ल म त्यही ग्यारेन्टी भन्छु, यहाँ छ। ल आउनुहोस्, कुन दफा चाहियो तपाईँहरूमा भिन्दै फोटै खिचेर राख्नु म देखाइदिन्छु। धन्यवाद। मैले कुनै बायसनेस गरेको होइन सर, मलाई किन अमेरिकाको समर्थन गर्नु छ, तपाईँलाई पनि किन अमेरिकाको विरोध गर्नु छ? नेपालको हित छ कि छैन सोध्नु न। यो सम्झौताले नेपालको हित छ कि छैन कानुन रूपबाट भनेर सोध्नुहोस्। म छ भन्छु, छैन भने यो दफामा छैन भनेर भन्नु सक्नु न। अर्काको कुरा नसुन्नुहोस् के सर, म पढेर आउँ के, पढेर आउँ। त्यसैले मैले यो पढेर यो कागजमा लिएर आएको छु, हेर्नुहोस् त। यो सर म त्यति त पढ्न सक्छु नि, मैले गलत भनेको छैन। धन्यवाद।
Thank you so much Gandhi पण्डितजी। अब म स्वागत नेपालजी, बिआरआई अहिलेको नेतृत्व।